धेरै समयपछि दाजुभाइ अनि साथीभाइसँग चाहिँ हरिराईको छुट्टीमा घुम्न गएको। फर्किने बेला चाहिँ बस प्याक भएर चाहिँ यति धेरै बिजोग भयो, मान्छे पनि यति धेरै थियो। हेलो साथीहरू, welcome back to my first mini vlog. अनि साथीहरू, आज चाहिँ म बिहानको 11 बजीतिर उठ्दैछु है। राति पनि ढिलै सुतेको थियो। अनि उठेर यसो बाहिरतिर हेर्न गएँ है। दाईहरूको रुममा हेरेको त रुम त पुरै खाली रहेछ। अनि कहाँ जानुभएछ भनेर यसो बाहिर हेर्न गएको त अशोक दाई बसिरहनु भएको रहेछ। अनि किचनतिर यसो हेर्न गएको त दाई त मासु काट्न लागिरहेको रहेछ। अनि किन हो यतिखेर चाहिँ भनेर भनेको, आज त घुम्न जाने हो, त्यही भएर अनि यो अलिक पकाउनु पर्ने हुन्छ भनेर चाहिँ मासु ड्याङ्की ड्याङ काट्न थाल्नु भयो। अनि यता चाहिँ साथीले पुरै पानीमा नुन पो हाल्दै हुनुहुँदो रहेछ। अनि के को लागि हो भनेर भनेको, मेरो खुट्टा त जुत्ताले बिगाऱ्यो भनेर देखाउनु भयो। अनि मेरो पनि देखायो है, यस्तै भएको छ भनेर। अनि त्यसपछि चाहिँ म भटाभट पसलतिर लागेँ है, चाहिने सामानहरू किन्नका लागि। अनि चाइनिजको पसल बन्द भएको छ कि भनेर यसो हेरेको खुल्लै रहेछ। अनि त्यसपछि चाहिँ भटाभट आफूलाई चाहिने सामानहरू उठाएँ है। अनि त्यसपछि चाहिँ पैसा तिरेर चाहिँ रुमतिर लाग्यौँ। अनि रुममा गएर चाहिँ यसो मासु सासु बनाउन थाल्यौँ है। अनि त्यसपछि यही बेला चाहिँ साथीहरू पनि आयो। अनि ल त्यहाँ आफूहरू गर्दै गर्नु भनेर चाहिँ म चाहिँ खाना खान्छु भनेर चाहिँ खाना खानेतिर लागेँ है। त्यसपछि चाहिँ खाना मैले एकैछिनमा गम्की गम गम्की गम खाएर कामसाम सकाएर त्यसपछि चाहिँ रेडी भएर हामी सबै निस्किन थाल्यौँ है। अनि बाहिरबाट चाहिँ हाम्रो साथीको भतिज पनि आउनु भएको थियो है। अनि हामी दाजुभाइ गरेर चाहिँ हामी 8जना थियौँ र एकैछिन बस पर्खिँदै थियौँ र यति धेरै जाम थियो है। यही बेला चाहिँ हाम्रो बस पनि आयो है। अनि सबैजना फटाफट बसमा चढ्यौँ। त्यसपछि चाहिँ म पनि चढेर अनि पुरै ब्याग रहेछ है, कहाँ बसौँ कहाँ बसौँ भइरहेको थियो। अनि यसो अनि हेर्दै गएको त म त लास्टमा बङ्गालीसँग पो पऱ्यो। अनि साथीहरू पुरै यहाँ पोज दिँदैछ है। गफ गर्दै गर्दै जाँदा जाँदै एकैछिनमा हामी पोन्टेन पनि पुग्यौँ साथीहरू। पुगेपछि चाहिँ अनि हामी एकछिन परसम्म हिँडेर आऊँ न त भनेर यसो हिँड्न गएको त पुरै घामै घाम लागिरहेको रहेछ। अनि पुरै तालो पोलेर चाहिँ एकैछिन पनि बस्न सकेन र फर्केर चाहिँ अनि यतापट्टि आएर यसो भिडियो सिडियो बनायौँ। साथीहरूले चाहिँ फोटोसोटो खिचेर अनि ल अब चाहिँ हामी उता जाऊँ भनेर चाहिँ यसो ग्राब त गर्नतिर लागेको, आज पुरै ग्राब पनि पाएन है। अनि त्यसपछि हामी हिँड्दै हिँड्दै गयौँ है, हिँडेर हिँड्दै गयौँ र बाटोमा चाहिँ पुरै रेस्टुरेन्टहरू पनि सब बन्द रहेछ है। अनि यसो गर्दा गर्दै अनि हामी पोन्टेनमा पुग्यौँ साथीहरू। त्यसपछि चाहिँ हामीले सबैजना भोक लागिरहेको थियो है। अनि अघि ल्याएको खानेकुराहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ खान थाल्यौँ है। मासु चिउरा अनि करेन्ट नुडल्स अनि अन्डा र कोक लिएर आएको थियौँ र सबैजना तिर्खाइरहेको थियो। अनि त्यसपछि चाहिँ सबैजना पहिला चाहिँ कोक खानतिर लाग्यौँ। अनि त्यसपछि चाहिँ बिस्तारै गफ गर्दै गर्दै अनि अरू खाजाहरूतिर चाहिँ खानातिर लाग्यौँ र सबैजनाले गम्की गम गम्की गम गम्की गम गर्दै गर्दै खाइसके चाहिँ फेरि हामी फोटो भिडियो खिच्नतिर लाग्यौँ है। अनि त्यसपछि चाहिँ रात पनि पऱ्यो। अनि त्यसपछि चाहिँ हामी रुम फर्किन लाग्यो त बिच बाटोमा चाहिँ यहाँ बुढी भनेर लेखेको बोर्ड रहेछ। अनि त्यसपछि चाहिँ हेर्दै हेर्दै हाँस्यौँ एकछिन है। त्यसपछि चाहिँ अनि बस पार्कमा गएको।